हामी चाहिँ पशुपतिमा आइरहेछौँ दर्शन गर्न। पनाङ यता हेर, मेरो छोरा यहीँ, छोरी यता, छोरी यता हेर, छोरा र छोरी। ल यो दुईजना मेरो भाइ।
यहाँभित्र जान दिँदैन।
यस्तो भइरहेछ। अम्पा धेरै छैन मागी खानेहरू, के गर्नु।
बहिनी केही पाठहरू गरौँ।
हजुर हामी त लिम्बूहरू हो, हाम्रो त पाठ गर्ने अर्कै हुन्छ बाजे। ल हामी त आफै पाठ गर्छौँ। यहाँ ला म त भिड हुन्छ भनेर 11 11:30 बजी आएको त अझै पनि भिड रहेछ हौ। भगवान्लाई फुर्सदमा पूजा गरौँ है भनेको त यहाँ त अहिले पनि भिडै रहेछ। यस्तै छ। ल अब चाहिँ हामी मन्दिरभित्र जाँदैछौँ, तर अहिले पनि कस्तो भिडै रहेछ हौ। 11-12 बज्न आँट्यो र पनि स्टिल भिड। पशुपतिनाथ मन्दिर कस्तो मजाले मेडिटेसन गर्नुहुँदैछ उहाँले। उहाँको मुद्रा चाहिँ एकदम राम्रो। अब चाहिँ यहाँ हामीहरू परेवालाई खाना दिनु आँटेको छ साह्रो। यहाँनिर कस्तो मजाले घाम ताप्दैछ परेवाहरू। सानो मान्छे। अब बाई बाई भगवान्, हामीले पूजा गरिसक्यौँ। ल आजको दर्शन चाहिँ सक्यो। अब चाहिँ हामी फर्किँदैछौँ। राम्रो लाग्यो, खुसी लाग्यो, मनलाई शान्त भयो। सबैको कामनाहरू पुरा होस्। अनि यहाँ चाहिँ फ्रीमै चप्पल राख्ने ठाउँ हो पशुपतिको, तर बाहिर बाटोमा चाहिँ फुल किनेर चप्पल राख्नु दिन्छौँ, यस्तो त्यस्तो भन्छ होइन। तर सकभर हामीहरूले चाहिँ यहाँ चप्पल राखेर टोकन लिएर गएको राम्रो।
अङ्कलको कुम्भ मेलामा छुट्टेको भाइ खै भनेको नि।
सानो नानीहरू मजाले खेल्दैछ ह्याप्पी दिवाली भन्दै। तिमी चाहिँ के गर्छौ? यो पानी बेच्छौ? कति रुपियाँ हो त्यो पानी? पुन्टु, यसको आमा कहाँ छ?
उता हेर्नु नि।
आमा, कसको हो बच्चा? यति लामले बच्चा कसको बच्चा हो? ल यो पशुपति एरियामा चप्पल राख्ने ठाउँमा यस्तो राम्रो पपी छ, प्लिज एडप्ट गरिदिनु होला।
ए यो पकाउनु त, म उता बिस्कुट किनेर आउँछु। यहाँ बस्दै गर्नु है।
यस्तो राम्रो पुन्चु रहेछ, पुन्चु एडप्ट गरिदिनु होला। को हुनुहुन्छ नजिकमा एनिमल्स लभर? उसको मम्मा कहाँ छ? उसको मम्मा कहाँ छ अरे भनिदेऊ त। कहाँ छ टोइलेट नानी? ऊ हेर, पानी बेच्नेहरूलाई नै तिर्खा लागेको रहेछ। आफैलाई लागेको रहेछ। खुवाइदेऊ बहिनीलाई, उनीहरूले आफै बेच्थ्यो यो पानी। ल पैसा देऊ उनीहरूलाई, दियो पैसा। लु तिमीहरू आफै खानु ल, यो नबेच्नु है, यो चाहिँ आफै खानु पानी। अनि हामी चाहिँ यसको मम्मा खोज्नु जाँदैछौँ। कहाँ छ यसको मम्मा? कहाँ छ यसको मम्मा? कहाँ छ यसको मम्मा? त टोइलेटको पछाडि छ अरे त। खै खै अन्त यहाँ धेरै कुकुर त छ नि, यसको मम्मा चाहिँ कहाँ छ? कसको कुकुर बच्चा हो दिदी? खासमा उनीहरू त ब्रिड पो अरे भन्छ यहाँ।
यो पुन्टु त यहाँको रहेछ नि त, उसको साथीहरू यहाँ। यी पुन्टुको साथीहरू चाहिँ यहाँ रहेछ। यी लु माम खाऊ।
उता छ।
गयो त फेरि उता नि,
उता भागी।
यता ल्याऊ।
भागी। उता
जम्मा कतिवटा छ आमा?
सुन
ए अँ, त्यसलाई थुनेर एकछिन राख ल, हराउँदो रहेछ। म त अघि फ्री एडप्सनमा पो लगाइदिइसकेको थिएँ।
बहिनी यो समात न, यो कुकुर निक्लिन्छ क्या मसँग।
ल तिमी त्यहाँ बस, तिमी नक्कली चकचकी रहेछ, थुनिदेऊ एकछिन। अर्को यहाँ रहेछ नि त, यहाँ यी यहाँ।
आऊ आऊ आऊ, तिमी
तिमीलाई पनि डगी मनपर्छ?
ल अझै छ। खोइ कहाँ छ?
उसले घर देख्यो यहाँ, ठिक ठाउँमा आइपुग्यो नानी। उसलाई चाहिँ मैले यहाँ साथीहरूसँग ल्याइदिएँ। ल बाई बाई। त्यसरी निक्लिनु हुँदैन, हराउँछ हराउँछ। तिमीहरूले राम्रो घर पाउनु है, राम्रो घरको मान्छेले किनेर लैजाओस् तिमीहरूलाई।
अब दुईटा खोज्नु पर्यो।
नानीले गर्दा उसको घरमा ल्याइ पुऱ्यायो। ल मेरो छोराछोरी पनि एनिमल्स लभर हौ, त्यहाँ अनुसन्धान गर्दैछ बिस्कुट दिएर। अनि यहाँ चाहिँ कुनै कुन फिल्मको सुटिङ हुँदै रहेछ है। खोइ अघिको बिस्कुट साँडेलाई दिनुपर्छ, निकाल त, देऊ न, साँडेले खान्छ नि। खै यहाँ ल्याउ त, म दिन्छु। कस्तो जिब्रो हुँदो रहेछ,
एकैचोटि लगाइदिनु।
बिरालोको जस्तै हुँदो रहेछ नि त। अगडा क्या त्यसले हान्दैन त्यो उता दियोहरू खाने साँडे होइन, कुनै हो कि क्या हो?
अस्ति नै एकचोटि चोरेको
चोरेको साँडे यही हो।
यसैको जाति हो।
ए लु
आफ्नो स्वार्थको लागि है यसरी छोडेर हिँड्छ, अन्त मन्दिरमा पूजा गरेर धर्म भन्छ होइन लास्टमा।
नडराइदेऊ त, हाम्रो उयो पुन्टुको जस्तै रहेछ जिब्रो।
जिब्रो चाहिँ धेरै कडा।
यहाँ चाहिँ कुनै कुन फिल्म सुटिङ हुँदैछ, तर अर्को एउटा भाइ चाहिँ मजाले उफ्रिरहेछ, ख्याली दिँदैछ। सुटिङ नगर भनेको हो कि के हो? तिमीहरू यहाँ सुटिङ नगर भनेको कि के हो? सुटिङ नगर भनेको कि के भनेको रहेछ? पशुपतिको यात्रापछि हामी चाहिँ भोजन।
यहाँ सबैजना गफ गर्दै हुनुहुन्छ इन्डियाको गेस्टहरूसँग। हेलो बोलिए इधर।
हामीले ग्रुप फोटो खिच्यौँ।
उहाँहरू चाहिँ पशुपति घुम्न आउनु भएको सबैजना। पशुपतिबाट फर्किँदैछौँ।
घुम्दै जाऊँ, घुम्दै जाऊँ। चलो 100 फन्को भयो नि। Okay good.